नमस्कार, 안녕하세요। आज हामी इपिएस टपिक टेक्स्ट बुकको लेसन 6 मा छौँ। युकग्वा पाठ 6 मा रहेको छ छनन थुवान इम्निदा, म थुवान हो। हामीले यस पाठ पढिसके पछाडि आफ्नो नाम भन्न सिक्नेछौँ र यस पाठमा लिइने हामीले जानकारीलाई के भनिन्छ त आन्ने, हाक्सुब आन्ने भनेको सिकाइको जानकारी हो र मोक्फ्यो भनेको फेरि उद्देश्य हो। यो पाठ पढेपछि हामीले सिकेपछि के उद्देश्य छ भन्दाखेरि छागी सोगे हागी आफ्नो परिचय गर्न, परिचय दिन जान्नेछौँ हामी। मुनफब ग्रामरहरू हामीले नाउनसँग इम्निदा भनेको एन्सर दिँदाखेरि हो भनेको र नाउनसँग इम्निका भनेको चाहिँ प्रश्न सोद्धाखेरि हो भनेर सोध्न जान्नेछौँ। त्यसैगरी अहोइ शब्दावलीमा नारा यानि कि देशहरूको नाम जान्नेछौँ र छिगप भनेको पेसा सम्बन्धी पनि जान्नेछौँ। मुनुवा कोरियाको एउटा मुनुवा संस्कृतिमा हामीले इन्सा एजल अभिवादन गर्ने तरिका, त्यहाँको संस्कार कस्तो छ त, रीति कस्तो छ भन्ने कुराहरू सिक्नेछौँ। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। सुरुमा हामीले अहोइ शब्दावलीहरू हेरौँ। नारा भनेको देश, कुन कुन देशलाई के के भन्छन् त कोरियनहरूले भन्ने कुरा छ। जस्तै यो हाङ्गुक भनेको कोरिया। अब हामी कोरियन भाषै सिक्दैछौँ भने कोरियालाई के भन्छ भन्ने नै जान्नु पर्यो सबैभन्दा पहिला। हाङ्गुक भनेको कोरिया, फिलिपिन्स, नेपाल नेपाल, दोङथिमुरु पूर्वी टिमुर, यो दोङ भनेको नै पूर्व हो है, पूर्व हो। दोङथिमुरु भनेको पूर्वी टिमोर, Mongol Mongolia, Myanmar Myanmar, Bangladeshi Bangladesh, Vietnam Vietnam, Sri Lanka Sri Lanka, Uzbekistan Uzbekistan, Chunguk चीन, चाइनालाई छुट्टै खालको छुङ्गुक भनेर भन्ने भयो, खाम्बोदिया कम्बोडिया, खुरिखिस्तान किर्गिस्तान, थेगुक थाइल्यान्ड, थाइल्यान्डमा पनि छुट्टै भन्ने भयो थेगुक, पाकिस्तान पाकिस्तान र इन्डोनेसिया भनेको इन्डोनेसिया। कतिपय इङ्ग्लिसबाट आएका सजिला छन् भने कतिपय छुट्टै किसिमको नाम राखेका छन् उनीहरूले। र यहाँ टिप भनेको इम्निदा, इम्निदा भनेको हो भनेर हामीले एन्सर दिँदाखेरि लगाउनुपर्छ भनेर पढिसकेका छौँ पहिला पनि बेसिकमा। हेरौँ एकचोटि। जस्तै वाक्यमा कर्ता परिवर्तन भए पनि यो इम्निदालाई परिवर्तन गरिँदैन भनेको। कर्ता भनेको राम, श्याम, हरि, कृष्ण, गोपाल, विनिता, सुनिता भनेर हाम्रो जे जे नाम फरक फरक छ, साथीहरूको नाम अथवा आफन्तको नाम, यो आफन्तहरूको नामहरू फरक फरक गरेर परिवर्तन गर्न पाइयो, तर हो भन्ने बेलामा परिवर्तन गरिँदैन। यो इम्निदा भन्ने सबैमा इम्निदा इम्निदा राखेर हो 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 भनेर बनाइन्छ भन्छ। अर्को प्रश्न गर्नका लागि फेरि इम्निकाको प्रयोग गरिन्छ। यदि प्रश्न सोध्नु पर्यो तिमी राम हो, श्याम हो, यो डट पेन हो, कपी हो, सिसा कलम हो भनेर सोध्नु पर्यो भने फेरि इम्निका भनेर प्रयोग गरिन्छ। हामीलाई थाहा नै छ दुईटा ग ग भएपछि क उच्चारण गर्ने भन्ने हामीले पढिसकेका छौँ डबल कन्सोनेन्टमा। भने उत्तर गर्नका लागि इम्निदाको प्रयोग गरिन्छ, बेसिकमा पनि पढेर आएको कुरा हो। र अर्को चाहिँ खास के भनेको भने यो नाउनमा इदा जोडेर वाक्य बनाइन्छ भनेर भन्छ। जस्तै यी भनेको यो, खत भनेको कुरा अथवा चिज, उन भनेको एउटा पार्टिकल, उन र नुन भनेको चाहिँ भनेको हो नि त, यो चिज चाहिँ। फेन भनेको इङ्ग्लिसबाट आयो, पेनलाई चाहिँ फेन इम्निदा, पेन हो, यो चाहिँ के हो त डट पेन हो भनेर भन्यो, एन्सर दिएको भयो। अब सोध्नु पर्यो भने इगसुन यो चिज चाहिँ अथवा यो फेन इम्निका यो पेन हो भनेर भन्छ, यो बढी आएछ, फेन इम्निका यो पेन हो भनेर यसरी सोध्न सक्ने भयो। यसले सोध्यो का आयो भने प्रश्न सोध्यो, यो पेन हो भनेर सोध्यो, अनि यो दा इम्निदा आयो भने फेरि यो चाहिँ पेन हो भनेर भन्ने भयो। अब ने भन्यो भने हजुर भन्ने हुन्छ, हामीले पढेका छौँ यसरी। ने भनेको हजुर, यो पेन हो भन्दा ने फेन इम्निदा अथवा इगसुन फेन इम्निदा, हजुर यो पेन हो, डट पेन हो भनेर भन्न सकिन्छ। र तपाईँ पोखरा भाषा तालिम केन्द्र प्रालीबाट अहिले युट्युब च्यानल कोरियन क्याप्सुल हेर्दै हुनुहुन्छ। ल, मुनफबिल ग्रामर एक पनि सिकिहालौँ। नाउन प्लस इम्निदा भनेको के के अर्थ दिन्छ त? हुँ। यदि आफू हो भने म राम हुँ, श्याम हुँ भन्न पर्यो हुँ। यदि अरू कोही व्यक्ति हो अथवा केही चिज हो भने हो। ग्रुपमा छ भने हामीहरू विद्यार्थी हौँ, हामीहरू डाक्टर हौँ, हामीहरू साथी हौँ भनेर यसरी हौँ। र आफूभन्दा सिनियर पर्सन छ भने हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्छ, उहाँ मेरो दाई हुनुहुन्छ भनेर यसरी उच्च आधारमा पनि यसले इम्निदाले अर्थ दिने गर्दछ, हुनुहुन्छ भन्ने पनि अर्थ दिन्छ। र यहाँ भनेको छ विशेष गरी आफ्नो परिचय दिँदा प्रयोग गरिन्छ भनेको छागी सोगे हाल्ते सायङ हान्दा भनेर भन्छ। इरुम भनेको नाम, खुक्चक भनेको आफ्नो राष्ट्रियता, छिगुप भनेको पेसा, यो दुङ भनेको आदि इत्यादिहरूलाई सोगे हाल्सु इत्ता त्यो बताउनको लागि भन्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। केसको त भन्दा यो इम्निदाको प्रयोग गरिन्छ भन्नु पर्यो। जस्तै यो गाले भन्छ हाङ्गुक साराम इम्निदा, म के हो त हाङ्गुक साराम भनेको चाहिँ कोरियन मानिस हुँ भनेर भन्छ। त्यसै गरी नाले भन्छ छनन इमिन्सु इम्निदा, म इमिन्सु हुँ अथवा म मिन्सु इम्निदा, मिन्सु हुँ भनेर भन्छ। यहाँ हामीले आफ्नो नाम राख्न सकियो। जस्तै छनुन भनेको म चाहिँ हो, यो मिन्सुका सट्टामा तपाईँले नाम राम, श्याम, हरि, गीता, सीता, विनिता तपाईँको आफ्नो नाम राख्न सक्नुहुन्छ र इम्निदा भनेर म राम हुँ, श्याम हुँ, सीता हुँ, गीता हुँ भन्न सक्नुहुन्छ। सजिलो छ। अब यहाँ देशको कुरा गर्ने हो भने यो हाङ्गुक भनेको कोरिया हो भने अब हामीले नेपाल सारम भनेर भन्नु पर्यो भने छनुन भनेको यो छनुन नै ल्याइदिने, म चाहिँ नेपाल साराम इम्निदा, म नेपाली मानिस हुँ भन्नु पर्यो। यसको ठाउँमा हामीले नेपाल ल्याउनु पर्यो। यसरी तपाईँहरूले आफ्नो बनाउनु होला। अब यहाँ फिक्यो हेफोसे हो, तुलना गरी हेर्नुहोस् भन्छ एउटा। अब होइन पनि बनाउन जान्नु पर्यो भन्ने कुरा छ। एउटा इम्निदा भनेको छ, त्यो भियस इरगा आनिम्निदा। इम्निदा भनेको हो भनेको पोजिटिभ हो, तर आनिम्निदा भनेको होइन भनेको यो नेगेटिभ हो। नेगेटिभ बनाउने बेलामा इ र गा पनि पार्टिकल ल्याउनु पर्यो, तर पोजिटिभ बनाउने बेलामा पार्टिकल चाहिँदैन भन्ने कुरा हो। जस्तै कर्ताको विशेषता बताउन, कुनै पनि कर्ताको त्यो विशेषता बताउन यो नाउनमा इदा लगाइन्छ भनेर भन्छ। इदा भनेको नै के हो त? हुनु हो। अनि यो इदामा इदा भनेको पनि हुनु हो भने यो दालाई हटाएर इ बाँकी रह्यो। अनि हामीले बनिदा सुम्निदामा त भवेल इन्डिङ आयो भने बनिदा भनेका छौँ। ए यहाँ बनिदा गर्दा इम्निदा हुनुबाट हो भएको हो यसरी। अब आनिदा चाहिँ इदाको नकारात्मक रूप हो। यही इदामा आनिदा भनेर थप्यो भने त्यो नेगेटिभ हुन्छ। यसरी आनी भनेको नेगेटिभ हो। अनि यसमा पनि यहाँ बनिदा लगायो भने आनिम्निदा हुने भयो। आनिम्निदा भन्यो भने होइन भन्ने कुरा हुन्छ है त। जस्तै कर्ताको बारेमा आफ्नै पाराले व्याख्या गर्ने भएकाले यो इदा भन्दा फरक हुन्छ, किन भन्दा यसमा इ र गा पार्टिकलको पनि प्रयोग गरिन्छ भनेर भनेको छ। जस्तै छनुन हाङ्गुक साराम इम्निदा भन्यो, ए म चाहिँ कोरियन मानिस, इम्निदा भन्दा यो नाउनसँग डाइरेक्टली लगाउन पाइयो, यो वाक्य चाहिँ मिल्यो, ओके। तर होइन भनेर भन्नु पर्यो भने छनन हाङ्गुक साराम आनिम्निदा भनेर यसरी डाइरेक्ट लगाउन पाइँदैन। किन त भन्दा यो नेगेटिभ बनाउनु पर्यो, एनजी बनाउनु पर्यो, होइन भन्ने बनाउनु पर्यो भने त्यो बेलामा नाउन प्लस इ अथवा गा पार्टिकललाई पनि अनिवार्य ल्याउनुपर्छ। जस्तै छनुन हाङ्गुक साराम अनि इ आउनु पर्यो आनिम्निदा, छनन हाङ्गुक सारामी आनिम्निदा, म कोरियन मानिस होइन भनेर यसरी बनाउनु पर्यो, बल्ल यो वाक्य मिल्छ। ओके, ल हामी एक्जाम्पल पनि बनाइहेरौँ न त। एक नम्बरले भन्छ फोगी छरम मुन्जाङ्गुल वनसँग आशय। फोगी भनेको एक्जाम्पल उदाहरण, अनि मा जस्तै छरम भनेको जस्तै, उदाहरणमा जस्तै मुन्जाङ्गुल वानसँग आशय हो।
मुन्जाङ भनेको वाक्यलाई वानसङ हादा भनेको पुरा गर्नु र यो सेयो उसेयो भनेको नुहोस् भनेको है त। यो नुहोस् वाक्यलाई पुरा गर्नुहोस् भन्छ। यहाँ हादा भन्ने क्रियापदमा हा भनेको भवेल इन्डिङ भएको भएर सेयो लागेको भयो। हामीले पहिला पनि भिएसटी प्लस सेयो उसेयो नुहोस् भनेर पढेको है त। एउटा यस्तो सेयो, एउटा चाहिँ उसेयो भनेर पढेका थियौँ। भवेल इन्डिङमा सेयो, कन्सोनेन्ट इन्डिङमा उसेयो भनेर पढेका थियौँ, जसले नुहोस् भनेर अर्थ दिन्छ। फोगी उदाहरणमा यो थुवान भन्ने व्यक्ति छ भने छनन थुवान इम्निदा भनेर भन्छ। छिट्टो भन्दा नमाथि गएर निम्निदा हुन्छ। थुवान इम्निदा, म थुवान हुँ। अब यो रिहानको हो भने छनुन रिहान इम्निदा भन्नु पर्यो। यो नामलाई यहाँ राख्नु पर्यो रिहान इम्निदा, म चाहिँ के हुन् त रिहान हुँ भनेर भन्नु पर्यो। अब यदि आनिम्निदा भनेर भन्ने भने फेरि त्यो बेलामा इ र गा पार्टिकललाई पनि अनिवार्य ल्याउनुपर्छ भन्ने सम्झिनु पर्यो नेगेटिभ बनाउँदा। अब सुफिखा, छनन सुफिखा इम्निदा, म चाहिँ को हो त सुफिखा हुँ भनेर भन्नु पर्यो। त्यसै गरी यहाँ 2 नम्बरमा छ फोगी छरम। उदाहरणमा जस्तै मुन्जाङुल भन्छङ यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरण। अब यहाँ राष्ट्रियताको कुरा छ। यो भेथुनामको साराम हो, फेथुनाम है, भियतनामको मान्छे हो भने छनन फेथुनाम साराम इम्निदा, म भियतनामको मानिस हुँ भनेर भन्छ। अब यो मान्छेलाई के बनाउनु पर्यो, पाकिस्तानको भनेपछि छनन यो अगाडिको भयो रियान र सुफिका। अब यहाँ चाहिँ छनन पाकिस्तान साराम इम्निदा, यहाँ चाहिँ छनन पाकिस्तान साराम इम्निदा भनेर तपाईँहरूले यो कुरा ल्याउनु पर्यो। अब यो थेगुक भनेको थाइल्यान्डको मान्छे हो भने छनन थेगुक साराम इम्निदा, म थेगुकको नागरिक हुँ, यानि कि म थाइल्यान्डनी हुँ भनेर यसरी बनाउनु पर्यो। अब हामीले चाहिँ छनन नेपाल साराम इम्निदा, म नेपाली मानिस हुँ भनेर बनाउनु पर्यो। यसरी नेपाल राखेर बनाउनु पर्यो। अरू यिनीहरूको नामको देशको नाम मात्र हटायो भने भइहाल्ने भयो है त। ल यसरी तपाईँले आफ्नो पनि बनाउनु होला। ल अब हामीले बल्ल 1 नम्बर संवाद थेवा भनेको संवाद कुराकानी हो, डायलग 1 लाई हेर्छौँ। 22 नम्बर ट्र्याक पनि हामी सुन्नेछौँ अहिले। मिन्सुले भन्छ आन्यगासेयो नमस्कार, छनन इमिन्सु इम्निदा, म इमिन्सु हुँ। थुवानले भन्छ आन्यगासेयो नमस्कार, छनन थुवान इम्निदा, म थुवान हुँ। छनुन फेथुनाम साराम इम्निदा, म भियतनामको नागरिक हुँ अथवा म भियतनामको मानिस हुँ भनेर भन्छ। अब यो छ भनेको के रहेछ त है, म रहेछ। जस्तै यसमा नुन लगायो भने चाहिँ भयो, छनुन इयङजिन इम्निदा, म चाहिँ इयङजिन हो अथवा हुँ। छनुन म चाहिँ फिलिपिन साराम इम्निदा, म चाहिँ फिलिपिनी हुँ अथवा म फिलिपिनको नागरिक हुँ भनेर यसले अर्थ दिन्छ। अब आन्यगासेयो, आन्यगासेयो भनेको त के हो त, नमस्कार हो, अभिवादन गर्दाखेरि। जस्तै आन्यगासेयो छनन इमिन्सु इम्निदा नमस्कार, म इमिन्सु हुँ भनेर अब आफ्नो परिचय दिनु पर्यो भन्दा पहिला नमस्कार चाहिँ भन्नु पर्यो है त। अब आन्यगासेयो नमस्कार मान्न सफाङ्गाप सुम्निदा, अब त्यो भेट्ने मान्छेले पनि के भन्यो त, हजुर नमस्कार, मान्न सफाङ्गाप सुम्निदा, हजुर मलाई भेटेर खुसी लाग्यो भनेर भन्ने कुरा भयो। अब यो कुरा सुनिसके पछाडि यहाँ प्रश्नहरू आउँछ दुईटा। थुवान सिनन नुगुवा इन्सारल एसयो, तुवानजीले कसलाई अभिवादन गर्यो भन्दाखेरि ए मिन्सुवा इन्सारल एसयो, मिन्सुलाई अभिवादन गर्यो। अर्को थुवान सिनन अनुनार साराम एयो भनेर यो इन्फर्मलमा एयो इएयो भनेको पनि हो नै भनेको हो। तुवानजी चाहिँ कुन देशको नागरिक हो अथवा कुन देशको मानिस हो भन्दा ऊ चाहिँ कहाँको हो त, है फेथुनाम साराम इम्निदा भनेको थियो, भियतनामको मानिस हो, भियतनामी नागरिक हो भनेर बुझ्नु पर्यो। ल अब हामी यसको यो थेवाई संवाद 2 लाई चाहिँ अर्को पार्टमा हेर्नेछौँ। अब यसमा भएका मिनिङहरू तपाईले कण्ठ गर्नुहोला, पक्कै पनि बुझ्नुभयो होला। र के कस्तो लाग्यो भिडियोलाई लाइक, सेयर अनि सब्स्क्राइब पनि गर्न भने नभुल्नुहोला भन्दै फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। यल्सिमी खम्बुवासेयो, मेहनतका साथ अध्ययन गर्नुहोस्। 감사합니다।